स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ मैले चाहिँ दिउँसोबाट भ्लग सुरु गरेको छु। दिउँसो भन्दाखेरि पनि 4 बजिसकेको छ। पहिला पहिला चाहिँ हाम्रोमा चाहिँ बिहान बिहानै पानी दिन्थ्यो होइन। अब अहिले चाहिँ अब पानी अलिक कम दिन थालेको छ नि त, अनि त्यही भएर चाहिँ पानी आएको जस्तो म चाहिँ यहाँनिर चेक गर्न आइरहेको छु। पानी आयो भने चाहिँ म चाहिँ फुलमा पानी हाल्छु भनेर। अनि पानी चाहिँ आएको जस्तो छ। अब चाहिँ म चाहिँ फुलमा पानी हाल्न गइरहेको छु। पहिलाको जस्तो पानी नै आउँदैन, एक्लै पानी आउँछ अझै। ल अब चाहिँ म चाहिँ यहाँनिर फुलमा पानी पट्याउँदैछु। यो चाहिँ सधैँ बिहान आउँथ्यो पानी, अनि फिपाले नै गरिसिन्थ्यो। अब अहिले चाहिँ 2 दिन भइसक्यो पानी नै आएको छैन। अब मैले अहिले भर्खर यसो हेरेको त पानी आइरहेको रहेछ। त्यही मौकामा चाहिँ मैले चाहिँ यहाँनिर पानी हालिदिँदैछु। अनि हाम्रो चाहिँ यहाँनिर गोदावरी चाहिँ एकदमै मजाले फुलिरहेको छ, एकदमै धेरै कोपिला लागेको छ यहाँ। यहाँ चाहिँ एकदमै धेरै कोपिला लागिरहेको छ कि गोदावरीको। यो चाहिँ पछि फुल्ने खाले रहेछ, यति बेला फुल्दो रहेछ यो गोदावरी चाहिँ। अनि यस्तो राम्रो लटरम्म फुलिरहेको छ। यहाँ पुरै छ, यहाँ पुरै लगाइसकेको छ यहाँनिर फिपाले। पानी पनि सानो आएको छ। अब पानी पर्न छोड्यो, त्यही भएर चाहिँ पानी अलिक कम दिन थाले जस्तो छ। दिउँसो घाम त टन्टलापुर लाग्छ, त्यही पनि सुक्या हुन्छ होइन। जाडो भन्दैमा नहाल्ने कुरा आउँदैन। ल आज चाहिँ मैले चाहिँ इस्कुसको मोमो बनाउन लागेको छु। मलाई आउन त आउँदैन, त्यही पनि म ट्राई गर्न लागिरहेको छु। अनि मेरो यहाँ चाहिँ इस्कुस ताछेर राखिसकेको छु। यहाँ प्याज पनि रेडी छ। अब चाहिँ यसलाई मैले कोर्नुपर्ने हुन्छ। ल अब चाहिँ मैले इस्कुस कोरेर राखिसकेको छु होइन। अनि यसमा चाहिँ मैले 1.5 चम्चा जति नुन राखिदिएको छु, किनभने चाहिँ यो नुन हालेर राख्यो भने चाहिँ यसमा भएको जति पानीहरू सबै निस्किन्छ। अनि त्यसपछि चाहिँ यसलाई निचोरेर मजाले सबै पानी फाल्नुपर्ने हुन्छ, नत्र भने पछि मसलाहरू मिक्स गर्दाखेरि सबै पानी पानी आउँछ नि त। अनि त्यही भएर चाहिँ यसलाई ड्राई बनाउनु पर्ने हुन्छ। अनि मैले यहाँनिर प्याज पनि काटेर राखिसकेको छु। अनि यहाँ चाहिँ मेरो अचारको लागि चाहिँ सामग्री पनि रेडी भइसकेको छ चाहिँ। ल अब चाहिँ मैले चाहिँ यसको पानीहरू सबै निचोरिसकेको छु। अब मेरो यहाँ चाहिँ आरीमा चाहिँ रेडी छ प्याज। अब चाहिँ यसलाई मैले यसमा मिक्स गर्नुपर्ने हुन्छ। ल चाहिँ यसमा चाहिँ मैले यहाँ थोरै मोमो मसला, थोरै नुन फेरि हाल्नुपर्ने हुन्छ, किनभने हामीले चाहिँ यहाँनिर प्याज थपेको छ। अब यसमा चाहिँ मैले थोरै धुलो खुर्सानी, चाहिँ कलरको लागि मात्रै हो, पिरो चाहिँ छैन। अब चाहिँ यसमा चाहिँ मैले थोरै सोया सस पनि राखिदिएको छु। अब यसमा चाहिँ अलिकति अदुवा पनि पिसेर हाल्नुपर्ने हुन्छ। म चाहिँ अब त्यो अदुवा हाल्छु होइन, अब हजुरहरू के हालिसिन्छ, अब अदुवा लसुन होइन जे हाले पनि हुन्छ। अब चाहिँ यो अदुवा चाहिँ यहाँ हालेर यसलाई मजाले मिक्स गरिदिने। ल अब चाहिँ यसमा चाहिँ मैले धनियाँ काटेर राखिसकेको छु। अब चाहिँ यसमा मैले थोरै घिउ चाहिँ तताएर हाल्न लागेको छु। घिउ हाल्यो भने चाहिँ टेस्ट एकदम मिठो हुन्छ। अनि त्यसपछि यसलाई चाहिँ फेरि मैले चाहिँ मिक्स गर्नेछु। यहाँ चाहिँ घिउ पनि तातिसकेको छ। अब चाहिँ म चाहिँ यहाँनिर राखिदिएँ मैले। ल अब चाहिँ मैले चाहिँ यहाँनिर पिठो मुसी पनि सकेको छु। अब चाहिँ यसलाई म यहाँनिर डल्लो पारेर यहाँ चाहिँ मोमो बनाउन गइरहेको छु। यहाँ पानी पनि उमालिसकेको छु। अनि यहाँ मेरो चाहिँ अचार पनि रेडी छ। आज चाहिँ मसँग सेतो तिल थिएन, त्यही भएर चाहिँ कालो तिल युज गरेको, अलिअलि कालो कालो देखिएको छ। ल अब चाहिँ मैले मोमो बसालिसकेको छु। यहाँ एउटा अलमोस्ट पाकिसकेको छ। ल अब चाहिँ हाम्रो मोमो चाहिँ रेडी भइसकेको छ। इस्कुसको मोमो, त्यो पनि आटामा हो यो। अब कस्तो हुन्छ थाहा छैन, मैदामा भएको भए अझ मिठो हुन्थ्यो होला सायद होइन। अब तर मैले चाहिँ हेल्दी वे तरिकाले गएको, फिपाला पनि मलाई डाइजेस्टै हुँदैन चाँडै मैदा भनिसिन्छ, अनि त्यही भएर आज चाहिँ आटाको हो, अब नेक्स्ट टाइम चाहिँ मैदाको। ल अब चाहिँ यहाँ मोमो रेडी भइसकेको छ। यो चाहिँ फिपालाई हो। यो मोमो चाहिँ तातो तातो खानुपर्ने हुन्छ, किनभने जाडो छ, सेलाउँछ क्या फेरि। ल यहाँ चाहिँ फिपाले खाँदै भइसिन्छ। फिपालाई मिठो लाग्दैन इस्कुसको मोमो, कस्तो लाग्यो?
ठिकै छ।
भेज कहिलेकाहीँ होइन। ल त्यही त ठिकै छ, तातो तातो खानुपर्छ। यहाँ चाहिँ हामी दुईजनै छौँ है, फेरि हजुरहरूले चाहिँ छुट्टा छुट्टै भन्नुहुन्छ। यहाँ फिपा, यहाँ म छु। ल मेरो चाहिँ तातो तातो मोमो पनि आइसक्यो। मलाई चाहिँ हातैले मजा लाग्छ कि खानालाई। चियर्स। बाहिर बच्चाहरू खेल्दैछ, त्यही भएर चाहिँ एकदम बच्चाहरू कराएको जस्तै आवाज आइरहेछ, हजुरहरूले इग्नोर गरिदिनु होला। हजुरहरूले पनि यसरी नै बनाएर खानु होला, एकदम मिठो हुँदो रहेछ। घिउले मोल्नुपर्छ मजाले। मलाई चाहिँ खासै बनाउन आउँदैन होइन भेज चाहिँ। जाडो महिनामा चाहिँ म्याक्सिमम् मोमो पाक्छ हाम्रो घरमा चाहिँ, सबैलाई मनपर्छ। इस्कुसको पनि मिठो हुन्छ, बन्दा पनि खाइ नै हुन्छ होइन, न्युटेला अनि पनिरको खाँदाखेरि पनि मिठो हुन्छ। अलि हेभी चाहिँ हेभी हुन्छ बेलुका पनिरको चाहिँ। राति चाहिँ पचाउनलाई एकदमै गाह्रो हुन्छ, पनिरको चाहिँ नखानु होला, अरू त सबै खाँदा हुन्छ। मिठो भयो स्वादिलो। कति ननभेज खानु, कहिले काहीँ भेज खाइदिउँ भनेर। चिकन जस्तो चाहिँ नहुने है। अर्कै स्ट्रङ आउने कि है।
यसमा त्यो हरियो लसुनहरू हाल्नु पायो मिठो हुन्छ होला।
अझ मैले घिउमा मजाले मोलेको यो फ्लेभर आउँछ भनेर। कहिलेकाहीँ भेज पनि खानुपर्छ।
सेलाइसक्यो, त्यस्तो हुन्छ जाडोमा त। मलाई भेज मोमो बनाउनै आउँदैन क्या वास्तवमा भन्यो भने।